नेपाली काँग्रेस जसले नेपाली राजनीतिमा परिवर्तन ल्याउनका लागि हरेक आन्दोलनमा योगदान दिँदै आएको छ, अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न पनि नेपाली काँग्रेसको निर्णायक भूमिका छ। तर अहिले काँग्रेस नै सत्तामा हुँदा त्यही शासन व्यवस्था विरुद्ध धावा बोल्न सडक तातिरहेको छ। आफूले ल्याएको व्यवस्थादेखि चलाइरहेको सत्तासम्मको चौतर्फी विरोधी आवाज उठिरहँदा पनि न त काँग्रेसका नेताहरूमा प्रतिकारमा उत्रिएका छन्, न त समस्याको समाधान खोज्न तर्फ नै लागेको देखिन्छन्। देशमा राजावादीहरू उग्र भएर पुनः राजतन्त्र फर्काउने अठोटमा लाग्दा पनि काँग्रेसका सभापति शेरबहादुर देउवाको कुनै प्रतिक्रिया आएको छैन। त्यस्तै राजालाई नै ढुङ्गा हानेर राजनीतिमा स्थापित भएका महामन्त्री गगन थापा पनि मौलाउँदो राजावादीहरूको मुभमेन्टलाई अनदेखा गरिरहेका छन्। सधैँ सबैसँग भिड्ने अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि मौन छन्। राजावादीहरूले मुन्टो उठाउँदा काङ्ग्रेसीहरूको अस्वाभाविक मौनताले प्रजातान्त्रिक पार्टीको काम कम्युनिस्टहरूसँग कुम जोड्ने र सत्ता लम्ब्याउने मात्रै भएको जस्तो देखिन थालेको छ।
विचार मिल्ने नमिल्ने दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था अहिलेको अवस्था हो। त्यसै हुनाले हामीले अहिले चाहिँ एउटा विशिष्ट परिवेशमा एमालेसँग सहकार्य गरेर जानु परेको छ। अब यो चाहिँ एकदमै सहज छ भन्ने कुरो होइन, एकदम अलग प्रतिस्पर्धी पार्टी छ, त्यसमाथि पनि सहज हुने कुरो हामीले भने जस्तो हुने कुरो भएन। तैपनि अब के चाहिँ तपाईँको अगाडि चाहिँ बाहिरै सधैँ बसिरहन्छु बन्नु पर्यो होइन, किनभने बहुमत त कहिले एक्लै आउँदैन।
अपोजिसनमा
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा भएको महाकुम्भ मेलामा लावा लस्कर लगाएर गएको काँग्रेसका नेताहरू त्यहाँबाट फर्केपछि राजावादीको विषयमा तैचुप मैचुप छन्। राजावादीको दिन दुई गुणा रात चौगुनाको सक्रियता र काँग्रेसका मौनताले कतै अनेक आशंकाहरू उब्जिएको छ, कतै काँग्रेसकै मौन स्वीकृतिले त होइन भन्ने कोणबाट पनि हेर्न थालिएको छ। व्यवस्थामाथि भइरहेको प्रहारले मात्रै नभएर सत्ता सञ्चालनमा देखिएको असन्तुष्टिले पनि काँग्रेसलाई चुनौती थपिएको छ। काँग्रेस सम्मिलित सरकारकै खिलाफ शिक्षकहरू सडकमा उत्रदा त्यसको समाधान खोज्नतर्फ काँग्रेसको ध्यान गएको देखिँदैन। यही बेला राजावादी सलबलाउनु र शिक्षकहरू समेत सडकमा आउनुले सरकार चौतर्फी घेराबन्दीमा रहेको बुझ्न कठिन छैन। शासकहरूले केही गरेनन् भनेर राजावादीले मुद्दा बनाइरहेको बेला शिक्षकहरू पनि आन्दोलित भएर सडकमा आउँदा उनीहरूलाई वितृष्णाको बिउ बाँड्न थप बल पुगेको छ। तर यति हुँदा पनि काँग्रेस कान सुन्ने र आँखा देख्ने भए पनि नदेख्ने र नसुन्ने झैँ गरिरहेको छ। अर्थात् काँग्रेसलाई यसले छोएको छैन, बरु अनिश्चित रहेको महाधिवेशनका लागि देश विदेशको ढोका ढकढकाइरहेको छ। सदनको ठुलो वा देशकै पुरानो मध्येको एक दल भएको काँग्रेस प्रतिकारमा उत्रन उदासीन बनेको छ।
र महाराजधिराजको यो देशवासीका नाममा वक्तव्यलाई मैले सुरुमै सामाजिक सञ्जाल लगायत यस्ता अन्य मिडियाहरूमा मैले यसलाई हार्दिकतापूर्वक स्वागत पनि गरेको हुँ। मेरो दल नेपाली काँग्रेसले विगतमा कुनै पनि महाराजधिराजको वक्तव्यलाई हाम्रो बाबुराम शैलीको क्षुद्र टिप्पणी नेपाली काँग्रेसको वृत्तबाट भएको छैन।
विगतदेखि नै छैन।
विगतदेखि नै मैले त्यो टिप्पणी भएको देखेँ। एउटा काँग्रेसको त्यो कल्चर, डेमोक्रेटिक कल्चर पनि हो नि, जे भए पनि पार्टीमा धेरै असहमति विमति काँग्रेसले बाटो छोड्दै गर्दै गर्दा पनि यो त यो देशको पुरानो राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति र यसले सुरुदेखि नै राजालाई त मानेकै शक्ति हो भने त्यसैले। तर नेपाली काँग्रेस पार्टीबाट त्यस्तो तीक्ष्ण, त्यस्तो तिक्ततापूर्ण अभिव्यक्ति अहिले पनि आएन।
आफैले ल्याएको व्यवस्था विरुद्ध जनविरोध बढिरहँदा काँग्रेसका नेताहरू अस्वाभाविक मौनताले सबैलाई अचम्म पारेको छ। राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्नु नै पार्टीको ठूलो उपलब्धि ठान्ने गरेको काँग्रेसले अहिले त्यही व्यवस्थामाथि चारैतिरबाट प्रहार हुँदा पनि नजरअन्दाज गरेको छ। ठूलो बलिदानसँगै त्याग र सङ्घर्षले ल्याएको व्यवस्थालाई ढाल्न सलबलाएको तत्त्वहरूको प्रतिकारमा उत्रन नसकेको काँग्रेस सरकारप्रति बढिरहेको वितृष्णाको समाधान खोज्न पनि चुकिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।